एका देशमा जहाँ जङ्गल राप्ती नदीको पानी पिउन निहुरिन्थ्यो, त्यहीँ एउटा सानो झुपडी थियो। त्यो झुपडीमा आशा बस्थिन्। उनी भर्खरै आमा बनेकी थिइन्। उनको छोरो रवि उनको छातीमा न्यानो भएर टाँसिरहन्थ्यो। उसको सानो सास नै आशाको संसार थियो। तर रवि निदाउँदैनथ्यो। दिनभरि साथी जस्तो लाग्ने नदीको गुनगुन आवाजले मात्र उसलाई फकाउन सक्दैनथ्यो। हैरान भएर आशाले उसलाई फकाउन खोजिन्। उनले आफ्नी आमाले गाउने गरेको पुरानो भाका सम्झिन खोजिन्। एउटा मिठो मन छुने धुन उनको दिमागमा आयो, तर शब्दहरू हराएका थिए। उनले सम्झिन सकिनन्। उनले त्यही टुटेको धुन गुनगुनाउन थालिन्। शब्द बिनाको त्यो धुन उनको मायाको प्रार्थना जस्तै थियो। अनि बल्ल रवि निदायो। आशाका थकित आँखा पनि बन्द हुन लागेका थिए। त्यही बेला बाहिर नदीको मिठो गुनगुन आवाज बदलियो। त्यो आवाज गहिरो र दुःखले भरिएको जस्तो सुनियो, कोही सुक्क सुक्क रोए जस्तो। आशाका आँखा झट्ट खुले। यो चिसोबाट सुरु भयो। झुपडीको बीचबाटै ओसिलो चिसो फैलियो। त्यो चिसोमा नदीको हिलो र सयपत्री फूल मिसिएको जस्तो गन्ध थियो। मस्त निदाइरहेको रवि अचानक रुन थाल्यो। उसको रुवाई भोक वा अप्ठ्यारोको थिएन, त्यो डरले चिच्चाएको सानो आवाज थियो। नदीको किनारबाट हावाले बोकेर ल्याएको एउटा आवाज आशाले सुनिन्। कोही आइमाई रोइरहे जस्तो थियो। त्यो रुवाई यति गहिरो थियो कि आशाका दाँत नै सिरिङ्ग भए। उनले मनमनै भनिन्, यो त हावा मात्र हो। उनी रविलाई अझ न्यानो गरी बेर्न अघि सरिन्, तर जब उनले रविको गाला छोइन्, उनी झस्केर पछि हटिन्। न्यानो कपडामा बेरिएको भए पनि रविको छाला बरफ जस्तै चिसो थियो। अर्को रात त्यो चिसो फेरि फर्कियो, अझ गहिरो र डरलाग्दो भएर। त्यो रुवाई झन नजिकै सुनियो। अब खरको छानाबाट एउटा साउती छिरियो, भिजेको रेशम ढुङ्गामा घिसारे जस्तो। मेरो, मेरो। त्यो शब्द झुपडीमा गुन्जिँदा आशाको मनमा एउटा डरलाग्दो दृश्य आयो। उनले चिसो पानीको झट्का महसुस गरिन्। खाली भएको कोक्रोको याद आयो। आफ्नो होइन, तर कसैको मनै चुडिने पीडा महसुस गरिन्। उनले बार लगाएको ढोकातिर हेरिन्। त्यही बेला एउटा लामो पातलो हातको छाया ढोका मुनिबाट भित्र पस्यो। त्यो हातले हावामा केही समात्न खोज्यो। हात पछाडि फर्कियो अनि साउती पनि बन्द भयो। डरलाग्दो सन्नाटा छायो। त्यो सन्नाटालाई एउटा नयाँ आवाजले तोड्यो। ढोका बाहिरबाटै आएको थियो, एउटा नरम लगातारको आवाज, कसैले लामो नङले बाहिर हिलोमा कोत्रे जस्तो आवाज। बिहान हुनु अघि नै आशा रविलाई काखमा च्यापेर गाउँतिर भागिन्। गाउँका बुढी आमाहरूले उनको कुरा गम्भीर भएर सुने। उनीहरूले किचकन्दीको कथा सुनाए। एउटी आमा जसको बच्चा नदीले बगाएर लगेको थियो र उसको आत्मा त्यही नदीको किनारमा बाँधिएर बसेको थियो। उनीहरूले पुराना तरिकाले बनाएका जन्तर दिए, एउटा घोडाको नाल र एक पोको मोटो नुन। आगो र फलाम, उनीहरूले भने, भूतप्रेतले यिनै कुरासँग डर मान्छन्। त्यही भिडमा आशाले विमला आमाईलाई देखिन्, गाउँकी सबैभन्दा जेठी आमाई। उनी आशालाई हेरिरहेकी थिइन्। आशालाई भने भूतसँग लड्न सक्ने सामग्री चाहिएको थियो। उनले ती बुढी आमाको हेराइलाई वास्ता गरिनन्। फलाम र नुन हातमा समातेर उनको मनमा फेरि आशा जाग्यो। तर जब उनी जानलाई फर्किन्, उनले फेरि विमला आमाईलाई हेरिन्। विमला आमाई उनलाई अझ हेरिरहेकी थिइन्, तर उनको आँखामा हौसला थिएन। उनको आँखामा गहिरो दया थियो। त्यो साँझ आशाले आफ्नो झुप्रोलाई युद्धको लागि तयार गरी। उसले ढोकामाथि खिया लागेको घोडाको नाल झुन्डाई, सङ्घारमा नुनको सेतो धर्सो कोरी अनि अङ्गेनोको आगोलाई दन्काएर ठूलो बनाई। बाहिर खोलाको डिलबाट चिसो छिर्दै थियो। रुवाई सुरु भयो, तर मेरो, मेरो भन्ने कानेखुसी भित्तामा मात्र ठोक्किन आयो, उसको सुरक्षा तोड्न सकेन। एक रातको लागि आशा त्यो बलिरहेको आगोको उज्यालोमा बसी आफ्नो निदाइरहेको छोरालाई हल्लाउँदै रही।
उसको ओठमा एउटा सानो विजयी मुस्कान आयो, उसले जितेकी थिई। अनि आगोको ज्वाला एकछिनको लागि हल्लियो। एकै पललाई उसको सानो झ्यालको भित्रीपट्टि एउटा भिजेको हातको छाप देखियो, मान्छेको भन्दा धेरै ठूलो। त्यो छाप तुरुन्तै अन्ध्यारोमा बिलाएर गयो। भोलिपल्ट राति रुवाई थिएन। त्यसको साटो एउटा डरलाग्दो गह्रौँ सन्नाटा थियो। झुप्रोभित्र पसेको चिसोमा रिस भरिएको थियो। अचानक कतैबाट नआएको जस्तो एउटा जोडको हावाको झोक्काले झुप्रोमा हान्यो। अङ्गेलोमा दन्किरहेको आगो एकै निमेषमा निभ्यो। कोठामा सास फेर्नै गाह्रो हुने अन्ध्यारो छायो। त्यो नयाँ सन्नाटामा ढोकाबाट ढुङ्गा फुटेको जस्तो आवाज आयो। घोडाको नाल एउटा अनौठो चिसो प्रकाशले चम्किरहेको थियो, दुई टुक्रा भएर भाँचिएको थियो। भुइँमा कोरेको नुनको धर्सो पनि बिलायो, मानौ पानीको छालले त्यसलाई बगाएर लग्यो। आशाले रविलाई च्याप्प समाती। उसले आफ्नो छेउको भुइँमा पानीको एक थोपा खसेको सुनी। टप, फेरि अर्को टप। बाहिर पानी परेको थिएन। खोलाको हिलोको गन्ध एकदमै कडा थियो, बाक्लो र निसास्ने खालको। रवि बिउजियो र डरले चिच्याउन थाल्यो। अनि माटोको दह्रो भित्ताबाट छेडेर एउटा हात भित्र पस्यो, मानौ त्यो भित्ता कुहिरो थियो। त्यो हात फिक्का थियो र अन्ध्यारोमा चम्किरहेको थियो। त्यसका औँलाहरू असाध्यै लामा थिए र त्यसबाट कालो पानी टप्किरहेको थियो। त्यो हात बिस्तारै, एकदमै बिस्तारै आशाको काखमा भएको बच्चातिर बढ्यो। आशा पछाडि सरी। उसको नाङ्गो खुट्टा भुइँमा फैलिँदै गरेको पानीमा चिप्लियो। उसले तल हेरी, पानी छानाबाट चुहिरहेको थिएन। उसको खुट्टामुनिको माटोको भुइँ अन्ध्यारो र भिजेको थियो, मानौ खोला आफै जमिनबाट निस्केर त्यो झुप्रोलाई लिन आएको थियो। एउटा कुनामा थुनिएकी, उसका सबै हतियार भाँचिएका, उसको घर नै उसको चिहान बन्दै थियो। त्यो नितान्त निराशाको क्षणमा उसको दिमागले एउटै कुरा समात्यो, जुन सान्त्वना उसले आफ्नो छोरालाई सधैँ दिन सक्थी। उसले नसोचिकनै कापेको स्वरमा एउटा टुटेफुटेको लोरी गुनगुनाउन थाली। त्यो घृणाले भरिएको कोठामा मायाको एउटा मसिनो धागो थियो। अघि बढिरहेको त्यो अनौठो हात एकै धड्कनको लागि रोकियो अनि एउटा नयाँ डरलाग्दो गतिमा त्यो अगाडि झम्टियो। त्यो हात अगाडि झम्टियो, तर आशाको ओठबाट निस्किरहेको त्यो टुटेफुटेको धुनले त्यसलाई एक पलको लागि रोक्यो। त्यो रातभरि चल्यो, एउटा अनौठो लडाईँ। त्यो चिसो हातले अगाडि बढ्न खोज्थ्यो अनि आशाको काँपेको स्वरले त्यसलाई पछाडि धकेल्थ्यो। जब बिहानको पहिलो किरण झ्यालबाट भित्र पस्यो, त्यो हात डढे जसरी पछाडि हट्यो। कोठाको चिसो घट्यो, हिलोको गन्ध पनि अँध्यारोसँगै हराएर गयो। त्यो आत्मा गएको थियो। आशा त्यहीँ भुइँमा बसी आफ्नो छोरा रविलाई छातीमा टाँसेर। ऊ जिउँदै थिई, तर उसको शरीर थकानले काँपिरहेको थियो। घाम लागिसकेपछि ऊ उठेर गाउँतिर हिँडी। ऊ सिधै विमला आमैको झुप्रोमा गई। त्यो सानो अँध्यारो कोठामा सुकेका जडीबुटी र दाउराको धुवाको बास्ना आउँथ्यो। विमला आमै एउटा कुनामा बसेकी थिइन्, आफ्नो लौरोमा अडेस लागेर। उनको चाउरी परेको अनुहार शान्त थियो, तर आँखा तेजिला थिए। "रिसको पर्खालले काम गरेन," ती बुढी आमैले भनिन्। उनको आवाज सुकेका पातहरू सरसर गरे जस्तो थियो। "जब सबै रिस सकियो, तिमीले के गर्यौ?" आशाले आफूले त्यो टुटेको गीत गुनगुनाएको कुरा भनी। विमला आमैले टाउको हल्लाइन्। "गीत भनेको कथा हो। तिमीसँग धुन छ, तर त्यो आत्मालाई शब्दहरू चाहिन्छन्। शब्दहरू मेरो दिमागमा छैनन् छोरी, ती तिम्रो मनमा छन्।
तिमीले बिर्सेकी छौ, तर तिम्रो रगतले सम्झन्छ। एउटी आमाले अँध्यारोमा आफ्नो बच्चालाई के वाचा गर्छे? आशा ती आमैको झुप्रोबाट निस्किँदा उसको मनमा एउटा नयाँ डरलाग्दो उद्देश्य थियो। उसले ती शब्दहरू खोज्नु पर्थ्यो, तर एउटा चिसो सोच उसको मनमा आयो। कतै उसको माया नै काफी भएन भने के होला? कतै उसको गीत पनि भाँचिनको लागि बनेको अर्को पर्खाल मात्र थियो कि? त्यो दिन आशा डरमा बसिन। ऊ आफ्नो झुप्रोमा फर्की र गहिरो ध्यानमा डुबी। आफ्नो यादभित्रबाट ती बिर्सिएका शब्दहरू निकाल्न खोजी। टुक्रा टाक्री शब्दहरू उसको दिमागमा आए। एउटा श्लोक बच्चा सुतेको हेर्ने बारेमा थियो, अर्को माया एउटा चम्किलो तारा बन्ने बारेमा थियो। ती त वाचाका टुक्राहरू थिए, कैयौं पुस्ताका आमाहरूका आवाजका प्रतिध्वनिहरू थिए। तर अन्तिम सबैभन्दा महत्त्वपूर्ण श्लोक, पुनर्मिलनको श्लोक, मृत्युलाई पनि जित्ने मायाको श्लोक, उसको दिमागमा खाली थियो। आज राति उसले किचकन्डीको सामना एउटा अधुरो प्रार्थना लिएर गर्नुपर्ने थियो। त्यो रात आशाले ढोकामा आग्लो लगाइन् वा आगो बालिन्। ऊ झुप्रोको बीचमा बसी र पर्खिन थाली। बाहिरबाट खोलाको आवाज आइरहेको थियो। किचकन्डी झुप्रोभित्र देखा पर्यो। यसपालि त्यो धुवाँ मात्र थिएन, एउटा सिँगै आकृति थियो, टिलपिल चम्किरहेको कुहिरो र दुःखले बनेको। उसको अनुहारमा अनन्त पीडा थियो। त्यो बिस्तारै ऊतिर बढ्यो। उसका लामा हातहरू अगाडि फैलिएका थिए। आशाले त्यो राक्षसलाई हेरिन, उसले एउटी आमालाई देखी। एउटा लामो काँपेको सास फेर्दै उसले गाउन सुरु गरी। आफूले सम्झेका हरेक शब्दसँगै उसको आवाज बलियो हुँदै गयो। उसले आफ्नो माया त्यो पुरानो धुनमा खन्याई। किचकन्डी रोकियो। त्यसको रिसाएको अनुहार टुट्यो अनि भित्रको गहिरो दुःख देखियो। आशाको गीत अन्तिममा पुग्यो र त्यो बिर्सिएको श्लोक गाउने बेला भयो। आत्माले उसलाई हेर्यो। त्यसका चिसो आँखाहरूले बिन्ती गरिरहेका थिए। त्यो पल त्यहीँ अड्कियो र आशाले अन्तिम वाचा गाउन आफ्नो मुख खोली। के शब्द निस्किन्छन् भन्ने उसलाई थाहा थिएन। शब्दहरू आफै आए। अँध्यारोसँग लड्ने होइन, तर त्यसमा बत्ती बन्ने वाचा। एउटी आमाको माया एउटा यस्तो बन्धन हो जसलाई पानीले तोड्न सक्दैन र समयले मेटाउन सक्दैन। लोरीको अन्तिम धुन बिलाउँदै जाँदा किचकन्डी चिच्याएन वा टुक्रा टुक्रा भएन। त्यसको ओठबाट एउटा सानो शान्त सुस्केरा निस्कियो। त्यसले आशालाई, निदाइरहेको रविलाई हेर्यो र त्यसपछि नुन पानीमा घुले जस्तै, बिहानको घाममा कुहिरो बिलाए जस्तै त्यो बिलाएर गयो। झुप्रोको चिसोपन हरायो। खोलाको हिलोको गन्धको ठाउँमा सफा माटोको बास्ना आयो। बाहिर खोला सुसाउन थाल्यो। त्यसको आवाज फेरि एकपटक शान्त र सुमधुर थियो। बिहान भयो। खुल्ला ढोकाबाट नरम उज्यालो भित्र पस्यो। आशा आफ्नो बच्चालाई काखमा लिएर बसिरही। थकान र राहतका आँसुहरू उसको गालामा बगिरहेका थिए। उसले आफ्नो छोरालाई पर्खाल बनाएर होइन, एउटा गीत पूरा गरेर बचाएकी थिए।